भने म फाइनली फेरि म पोखरामा आइपुगिसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ अहिले म फेरि यो पोखराको फेवातालमा छु। मेरो पछाडि ट्याक्क देख्न सक्नुहुन्छ यो फिङ चाहिँ घुमिरहेछ होइन। र म तपाईँहरूलाई आज भनेको पोखराको एउटा बबाल बबाल दृश्य देखाउनेछु। पोखरामा रहेको तपाईँको हङकङ बजार तपाईँलाई थाहा छ कि छैन? हो, त्यो हङकङ बजार पनि देखाउनेछु। तपाईँहरू पनि भिडियोसँग जोड्दै गर्नुहोला। ट्याक्क त्यहाँदेखि अलि अगाडि आएपछि ओह्रालोपट्टि आएपछि यहाँनिर हाम्रो पश्चिम बस पार्क छ यो। र यहाँनिर आइसकेपछि यता अगाडिपट्टि चाहिँ हाम्रो काठमाडौँ जाने रोड हो यो चाहिँ। र यसैको साइडमा चाहिँ हाम्रो हङकङ बजार छ। र म तपाईँहरूलाई हङकङ बजार घुमाउने छु, तपाईँ पनि भिडियोसँग जोड्दै गर्नुहोस्। र हङकङ बजार चाहिँ तपाईँ देख्न सक्नुहुन्छ ट्याक्क यो चाहिँ हाम्रो हङकङ बजार है। ल यहाँभित्र चाहिँ पुरै सपिङ जे पनि पाउँछ कि, कपडा सपडादेखि लिएर फलफुलदेखि लिएर सबै सामानहरू पाउँछ है। यो बजारभित्र म तपाईँलाई घुमाउने छु। यो चाहिँ हाम्रो फलफुल बजार हो। र तपाईँलाई म भिजिट गराउने छु। अब म उतापट्टि कपडा पसलहरू पनि भिजिट गराउँदै ल्याउँछु। पोखरा हङकङ बजार र यतापट्टि यो पुरै भाँडा पसल छ, अनि उतापट्टि चाहिँ कपडा पसल छ है। फेरि यहाँबाट म कपडाको लाइनमा घुमाउँछु। यो पुरै कपडाको लाइन है।
कपडाको लाइन हो। म एउटा गल्ली चाहिँ निस्केर आएँ।
ल फाइनली तपाईँले देखिसक्नुभयो होला हङकङ बजारको भित्रको दृश्यहरू। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 20-25वटा गल्ली छ है, 25-30वटा गल्ली छ है। यस्तो चाहिँ म एउटा मात्र गल्ली छिरेर आएँ, देख्न सक्नुहुन्छ।